जेनजी आन्दोलनले नेपाली राजनीतिमा उथलपुथल ल्याइदियो। अझ त्यसको केन्द्रमा नेकपा एमाले पर्यो, किनकि त्यसबेला देशको सत्ता एमालेकै हातमा थियो। तत्कालीन नेतृत्वकर्ताको हैसियतमा एमाले अध्यक्ष केपी ओलीकै अहमताले हत्या र विध्वंस मचिएको आरोपमा अहिले उनी पक्राउ परेका छन्। तर एमालेको अहमता भने अझै बढ्दैछ। यो पटकको पहिलो संसद बैठकमा पनि एमालेको त्यही बेहोरा देखियो। दलका नेता रामबहादुर थापा बादलले संसदमा बोलेर आए किचलो एमालेको घरसम्मै पुर्याए। आउनुहोस्, आज एमालेकै घर झगडाको चर्चा गरौँ। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि एमाले तेस्रो दलको रूपमा खुम्चिएको छ। यो पटक सानो भाग पाएको एमाले त्यसको पनि लुछाचुँडीमा छ। देशको राजनीति युवामय भइरहेको बेला एमाले अर्थात् ओली टिमले फेरि पनि पार्टीभित्र युवा निषेधको राजनीति छाडेन। दलको नेता बन्न बुधबार स्वाङ नेम्वाङले उम्मेदवारी दिए, तर प्रस्तावक र समर्थक नै नपाएको भनियो अनि रामबहादुर थापा बादललाई दलको नेता बनाइयो। यही निर्णय ओली टिम बाहेक कतिपय एमाले जनलाई नै मन नपरेको देखिन्थ्यो। त्यसमाथि बिहिबारको प्रतिनिधि सभाको बैठकमा एमालेको संसदीय दलका नेताको रूपमा बादलले व्यक्त गरेको विचारले पार्टीभित्रै तरङ्ग ल्याइदिएको छ। उनका अभिव्यक्तिलाई लिएर शीर्ष तहकै नेताहरू असन्तुष्ट देखिएका छन्। बादलले बैठकमा दिएको अभिव्यक्तिलाई लिएर पार्टीभित्र नै भूकम्प गएको हो। आफ्नै पार्टीका नेताहरूले जिब्रो निकाल्नुपर्ने गरी बादलले रासपाको चमत्कारी विजयमा नेपाली सेनादेखि बारबरा फाउन्डेसन लगायतका देशभित्र र बाहिरका शक्तिहरूले चलखेल गरेको आरोप लगाइदिए।
फागुन 21 गते आम निर्वाचन मार्फत निलो क्रान्तिलाई वैधानिकता प्रदान गरियो। चैत्र 13 गते भव्य धार्मिक अनुष्ठानसहित श्री बालेन्द्र शाहज्यूलाई प्रधानमन्त्रीको शपथ ग्रहण गराइयो। यो ऐतिहासिक विजयका लागि रासपा तथा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो अभूतपूर्व विजयमा आन्तरिक रूपमा कसको निर्णायक भूमिका रह्यो? तथ्यहरूले के स्पष्ट गर्दछन् भने मुख्यतः नेपाली सेना, ब्युरोक्रेसी, सुशीला सरकार, कार्की आयोग, बारबरा फाउन्डेसन एनजिओ आदि संस्था तथा पात्रहरूको यो विजयमा निर्णायक भूमिका रह्यो। त्यसैले ती संस्था तथा पात्रहरूलाई पनि म नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे? असङ्ख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू, टिओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई खुखार खलनायकको र हत्याराको रूपमा स्थापित गरे, जसले देश जलाउने र आफ्नो राष्ट्रिय पहिचान मेटाउने खलपात्रहरूलाई महानायक बनाए, ती संस्था र पात्रहरूले नै बाह्य रूपमा यो जादुमय निर्णायक भूमिका खेले। त्यसैले यस ऐतिहासिक क्षणमा म ती सबै पात्रहरूलाई पनि नेकपा एमालेको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
बादलको यो अभिव्यक्ति एमालेलाई नै घाँडो हुन पुगेको छ। एमालेका शीर्ष नेताहरू नै बादलले नीति र सिद्धान्तभन्दा बाहिर गएर बोलेको भन्दै आपत्ति जनाइरहेका छन्। एक दिन अघि सुवाङलाई रोकेर बादललाई अघि सारेका ओली निकटहरूले नै अहिले बादलको आलोचना गरिरहेका छन्। बादलको भनाइप्रति आपत्ति जनाउनेमा ओलीका अत्यन्तै निकट एमालेका उपाध्यक्ष द्वय विष्णु पौडेलदेखि गोकर्ण विष्ट, उपमहासचिव योगेश भट्टराई, सुरेन्द्र ईश्वर पोखरेल लगायत छन्। उपाध्यक्ष पौडेलले भनेका छन्, प्रतिनिधि सभाको बैठकमा नेकपा एमालेको दल नेताको हैसियतले रामबहादुर थापाले व्यक्त गर्नुभएको विचार पार्टीका स्थापित नीति र मान्यता विपरीत छन्। यस सम्बन्धमा आयोजना गरिएको केन्द्रीय सचिवालय बैठकमा गम्भीरतापूर्वक छलफल हुने र उचित निर्णय हुने अपेक्षा गरेको छु। उपमहासचिव योगेश भट्टराईले पनि नेपाली सेना लगायत सुरक्षा अङ्गहरू, न्यायालय लगायतका संवैधानिक अङ्गहरू र कर्मचारी तन्त्रप्रति एमालेको कुनै वैरभाव नरहेको भन्दै घुमाउरो हिसाबले दल नेता बादलको भनाइप्रति असहमति जनाएका छन्। जनताको बहुदलीय जनवाद नेकपा एमालेको सिद्धान्त हो। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने र शान्तिपूर्ण तथा वैधानिक बाटोबाट नेपाली समाजको प्रगतिशील रूपान्तरण गरी समाजवादको आधार तयार गर्ने जबजको मान्यता हो। जनताले प्रकट गरेको जनमतलाई सम्मान गर्नु र पराजयको ठोस समीक्षा गरी कमजोरीलाई सच्याएर पूर्ण जनविश्वास आर्जन गर्ने बाटोमा जानु जबजको मर्म हो, भट्टराईले भनेका छन्। त्यस्तै नेता सुरेन्द्र पाण्डेले पनि बादलको विवादित अभिव्यक्तिप्रति लक्षित गर्दै दोष जति अरूलाई देखाउने राजनीति पुरानो भइसकेको टिप्पणी गरेका छन्। पछिल्लो राजनीतिक वातावरण सिर्जना हुनुमा एमाले पनि दोषी रहेको र एमाले नेतृत्वको तत्कालीन सरकारको अकर्मण्यता जिम्मेवार रहेको उनको टिप्पणी छ। बादलको नाम नलिई उनले फेसबुकमा लेखेका छन्, हिजो संसदमा षड्यन्त्रका लामा कथाहरू सुनियो। सेनाले जोगाएन, कर्मचारीले टेरेनन्, प्रविधिले हरायो, सबै दोष अरूलाई। हामी पनि दोषी छौँ। यो वातावरण सिर्जना गर्न हाम्रै सरकारको अकर्मण्यता जिम्मेवार होइन र? बादलप्रति नेताहरूको आक्रोश सामाजिक सञ्जालमा मात्रै केन्द्रित रहेन। शुक्रबार केन्द्रीय सचिवालय बैठकमा नै गम्भीर रूपमा छलफल भएको छ। नेताहरूले रोइचिच्याई गरिरहे पनि एमाले धराशयी हुँदै जाँदा बादललाई भने अप्रत्याशित सफलता मिल्दै गएको छ। तत्कालीन नेपाली कम्युनिस्ट पार्टी नेकपाको विघटनपछि माओवादीबाट एमालेमै रहेका उनी छोटो समयमै एमाले संसदीय दलको कार्यवाहक अध्यक्ष र संसदीय दलको नेता बनेका हुन्। ओलीले हार्दा र गिरफ्तारीमा पर्दा पनि उनैलाई फाइदा पुगेको हो। त्यो राजनीतिक घटनाक्रमले एमालेको कार्यवाहक अध्यक्ष संसदीय दलको नेता हुन पाएका हुन्। उनलाई त्यो स्थानसम्म पुर्याउन भने ओलीकै आशीर्वाद छ। अहिले बादलकै कारण भइरहेको बहस र विवाद व्यक्ति विशेषको विवाद मात्रै नभई नीति, कार्यशैली र नेतृत्व पद्धतिसँग जोडिएको छ। ओलीकै निर्णय सिरोपरी भए पनि चुनौती दिने स्वरहरू भने खुल्न थालेका छन्। कैयौं राजनीतिक घटनाबाट पाठ नसिकिरहेको एमाले यो किचलोबाट पनि बाहिर निस्किन नसके पार्टीकै दूरदर्शी नेतृत्वमा थप असर नपर्ला भन्न सकिँदैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।